अब हामी फेरि डिटिएममा जाने होइन। यसमा हामी के के गर्यो भने आइपी फिक्स गरेर रेडियस फिक्स गरिदियो होइन। अनि चेन्ज अपडेट गर्दाखेरि यसमा के ध्यान दिनुपर्छ हामीले, आइपी फिक्स नि हामीले एकदम कन्फिडेन्सली गर्नु पऱ्यो। फेरि आइपीलाई अपडेट गरिसकेपछि हाम्रो चाहिँ काम खतम। तब यो प्लानमा नि एकचोटि अपडेट गरिसकेपछि अब चल्न पाउन्न हामी। भनेपछि हामी रेडियसहरू चल्न खेल्न पाउँछ होइन, तर जुन लेन्थ जुन फिक्स भइहाल्छ नि, सपोज त्यसको 5 किलोमिटर जतिको लेन्थ फिक्स भयो भने त्योभन्दा अब बढी त्यसको न क्रस सेक्सन आउँछ न प्लान प्रोफाइल आउँछ। त्यो हामीले ध्यान दिनुपर्छ। जहिले नि प्लान फिक्स गर्दाखेरि हामीले एक्ज्याक्ट बनाउनै पर्छ कि त्यसलाई जतिखेर पनि हामीले के गर्नुपर्छ कि त्यसलाई नचल्ने गरी नै बनाउनुपर्छ कि। या तपाईँले भएन भने फेरि तपाईँले रिपिट गर्नुहोस् होइन, तपाईँले मन परेन भने फेरि रिपिट गर्नुहोस्, फेरि प्रोजेक्टलाई रिस्टार्ट गरेर फेरि डाटा इन्स्टल गरेर फेरि तपाईँले आइपी फिक्स गर्नुहोस् होइन। तर जुन एकचोटि यो प्लानलाई अपडेट गरेपछि है, अपडेट यसरी गरिदिएपछि तपाईँले के गर्न चल्नु पाउनुहुन्न। प्लानमा गएर फेरि यसलाई अपडेट गरिसकेपछि तपाईँले अब यसमा केही गर्न पाउनुहुन्न है। अब यसमा के गर्नुपर्छ हामीले, जस्तै कि मैले आइपी फिक्स गरेँ है, सपोज यसमा सबै आइपी फिक्स गरिदिएँ मैले होइन। यहाँ कतिवटा आइपी छ भने 46वटा आइपी छ है। 46वटा आइपी फिक्स गरिसकेपछि मैले चेन्जेस अपडेट गरेँ होइन, चेन्जेस अपडेट भइसक्यो यहाँ होइन, भयो नि यहाँ है, हेरिरहेको छु नि 5 प्लस समथिङ छ है। अनि त्यसपछि हामी के गर्छौँ, फेरि डिटिएममा जान्छौँ, यो लेखेर राख्नु है, यो काम लाग्छ फेरि हामीलाई।
पहिला प्लान अपडेट गर्ने अनि फेरि
होइन, म भन्दैछु नि, आइपी फिक्स गरिसक्यो हामी, यति त बुझ्यौँ है। आइपी हामी एक्ज्याक्ट फिक्स गरिसक्यौँ, रेडियस मिलाइसक्यौँ। त्यसपछि हामी के गर्ने भनेको त्यो हामी प्लान, हामीले अहिलेसम्म के के गर्यौँ प्लानमा याद छ कसैलाई? हामीले अहिले के के गर्यौँ प्लानमा?
आइपी फिक्स गर्यो, डाटा इनपुट।
डाटा इनपुट गऱ्यौँ,
डिजाइन प्यारामिटर हाल्यो।
डाटा इनपुट गर्ने, त्यसका प्यारामिटरहरू राख्नु।
पहिले हामी डाटा राख्यौँ होइन, त्यसपछि हामी के भन्छ बाउन्ड्री बनायौँ, त्यसपछि हामी कन्टुर ट्राङ्गुलेसन गऱ्यौँ, त्यसपछि कन्टुर बनायौँ होइन, त्यसपछि आइपी फिक्स गऱ्यौँ। आइपी फिक्स गरिसकेपछि हामी रेडियस हाल्यौँ, रेडियस हालिसकेपछि हामी के गर्यौँ भने प्यारामिटरहरू राख्यौँ होइन। यति हामी काम अहिले गऱ्यौँ। अहिले चाहिँ हामी के भन्छ पेमेन्ट डिजाइन नगरे पनि भयो है। अनि एउटा कुरा है, हजुरले जुन पेमेन्ट हिजो गर्नुभयो नि त्यो रिक्वायर्ड छैन के, हामीलाई त्यो रिक्वायर्ड छैन। जतिखेर क्लाइन्टले माग्छ नि हामीलाई कि त्यो अहिले पेमेन्ट डिजाइन गरेर दियो भनेर, त्यसपछि त्यो हामीले दिने हो, नत्र हामी थम्स रुल त्यो भने नि 200 150 अनि 20 यति हालिदिने होइन, यति हालिदिने होइन, हामीलाई पुग्यो है। योभन्दा बढी हामी नजाने। क्लाइन्टले भनेपछि हामी मात्र त्यो पेमेन्टको डिजाइन दिने हो है, बुझ्नुभयो नि है। हामी त्यो सबै रिपोर्टमा हामी राख्दैनौँ। त्यसपछि हामी के गर्यो, चेन्जेस अपडेट गर्यो होइन। त्यसपछि फेरि हामी डिटिएममा जान्छौँ है, डिटिएममा गयो होइन। त्यसपछि यहाँ हेर्नु है, यहाँ calculate profile and cross section छ है, छ, त्यसमा हामी क्लिक गर्छौँ है। यस्तो डायलग बक्स आउँछ। यो के दिइरहेछ भने तपाईँको प्रोफाइलको लागि चेन्जेस यति हो भनेर दिन्छ होइन। अनि त्यो क्रस सेक्सनको लागि तपाईँको क्रस सेक्सन हेल्थ यति दिइरहेछ भने राइट डिस्टेन्स अनि फेडरल डिस्टेन्स। यो के दिइरहेछ भने हाम्रो जुन राइट अफ वे लेन हामी त्यो यति हो, बुझ्नुभयो? यसमा हामी केही चल्दैनौँ है, यसमा पनि हामी केही चल्दैनौँ, खालि यो डायलग बक्समा हामीले ओके गरिदिनु। चेन्ज सपोज यहाँ हामीले चेन्ज गर्नु पऱ्यो भने हामीले यहाँ 500को मात्र चाहियो भने 5000को होइन, 5000 चेन्जेस 5000सम्मको मात्र चाहियो भने हामी यहाँ 5000 मात्र लेख्ने के होइन। अनि त्यसपछि यसले फेरि के दिन्छ भने हाम्रो जुन प्रोफाइल छ नि प्लान होइन, प्लान त हाम्रो 1 5 प्लस समथिङ छ होइन, 1 प्लस समथिङ छ नि यहाँ होइन, कति छ 145 छ नि किलोमिटर होइन। अनि यहाँ हामी 5 गर्छौँ भने फेरि हाम्रो प्रोफाइलको चेन्ज भइहाल्छ कि फेरि त्यो कतिसम्म आउँछ 500मा। अनि हामी फेरि त्यो एक्सपोर्ट गर्दाखेरि हाम्रो मिल्दैन, हामीले फेरि के गर्नुपर्छ त्यहाँ एक्सपोर्ट गर्दा फेरि पनि हामीले 5000 नै राख्नुपर्छ, नत्र फेरि त्यसले एक्सपोर्ट गर्दैन। त्यही भएरले हामीले यहाँ केही चेन्ज गर्दैनौँ होइन। एक्सपोर्ट गर्ने बेलामा हामी मात्र त्यो अब हामीलाई सपोज हामीलाई यो 5 किलोमिटरको छैन, 5 किलोमिटरको 5 प्लस 1 समथिङ छैन यति छ। अब हामीलाई चाहियो भने 2 प्लस 0 0को मात्र यतिसम्मको मात्र मलाई चेन्ज चाहियो होइन, यतिसम्मको मात्र मलाई ड्रइङ चाहियो। यो ड्रइङको टुल बक्समा गएर हामी यतिको ड्रइङ निकाल्न पाउँछौँ, यतिको क्वान्टिटी निकाल्न पाउँछौँ होइन। त्यो हाम्रो टाउको दुखाइ होइन।
हामीले जुन यति जो टोटल चेनेज लिइरहेछ नि त्यो एक्ज्याक्ट नै राख्ने हो, एक्ज्याक्ट नै सबैको डिजाइन गर्ने हो हैन। अनि जुन हामी ड्रइङ निकाल्ने बेलामा हाम्रो जति चेनेज चाहियो भने हामीले यहाँ यति चेनेज चाहियो भने हामी यति चेनेज नै लिएर लेखेर हामी ड्रइङ निकाल्न सक्छौँ है। त्यसमा हाम्रो केही टाउको दुखाइ हुँदैन। यो बुझ्नुभयो भने ओके गरिदिएँ है। अब यहाँ क्यालकुलेट हुन्छ है। अलरेडी एक्जिस्ट भन्नु मैले यो अलरेडी गरिदिएको छु भनेर गरिरहेको छु भनिरहेको छ होइन। म यहाँ नो भन्छु है, बुझ्नुभयो नि। हामीले गरेको हुँदैन भने यहाँ यस भन्ने होइन, गरेको छैन भने यस भन्ने भइरहेछ भने म किन अपडेट गरौँ भने यो मेरो प्रोफाइल चाहिँ फाइनल हो, त्यही भएर म अहिले गरिरहेको छैन है, बुझ्नु हुँदैछ है। अनि त्यसपछि यो डायलग बक्स आउँछ है, फेरि यस्तो डायलग बक्स आउँछ है। प्रोफाइलमा अब हामी प्रोफाइलमा जाँदैछौँ है, यो प्रोफाइलमा है। प्रोफाइलमा गइसकेपछि अब यो पनि लेख्दा हुन्छ है। फेरि अब हाम्रो प्लानको काम खतम भयो है यहाँबाट है। अब हामी प्रोफाइलमा गयौँ, बुझ्दै हुनुहुन्छ नि। अब यहाँ हेर्नु है, प्रोफाइलमा हामी के गर्छौँ भने जस्तै कि त्यसमा हामी आइपी इन्सर्ट गऱ्यौँ नि, यसमा पनि आइपी इन्सर्ट गर्नुपर्छ। र जुन यहाँ हेर्दै हुनुहुन्छ है, ग्रिन कलरको ग्राउन्ड लेभल छ यहाँ है, ग्राउन्ड लेभल छ। अनि त्यो माथि येलो कलरको जुन छ नि त्यो डिजाइन लेभल हो हाम्रो। अब हामी यहाँ के गर्छौँ भने जस्ट ग्राउन्डको नेचर अनुसारको हामी आइपी फिक्स गर्दै जान्छौँ, बुझ्दै हुनुहुन्छ नि। अनि हिजो मैले भनेको थिएँ कि 0.3 देखि 2 देखि 0.6 2 सरी यतिसम्म जुन फिल लाग्छ नि त्यो भनेको यसमा एडजस्ट गर्ने हो हामी है। यो बुझ्नुभयो, बुझ्नु भएन है। यो के भन्दैछ भने हामी जुन आइपी फिक्स गरिरहेको छौँ नि यहाँ, जुन ग्राउन्डको नेचर हेरेर हामी आइपी फिक्स गर्ने है। यहाँ इन्सर्ट आइपी छ है, इन्सर्ट आइपी गर्ने। अब यहाँ सपोज मैले यहाँ अब आइपी फिक्स गर्दैछु भने यहाँ आइपी राखिदिने यसरी है, क्लिक माथि गरिदिने होइन, जसरी भए पनि अब नयाँ नयाँ छ हामी जसरी राख्दा नि भयो होइन। सपोज म यसरी यसरी राखिरहेको छु अहिले, राखेँ होइन, आइपी मेरो फिक्स भयो होइन, आइपी मेरो फिक्स हुँदैछ, बुझ्नु हुँदैछ नि। अब मैले के गर्नु छ, यसलाई मिलाउनु पऱ्यो मलाई होइन। अब मिलाउनु भनेको अब आइपीलाई मैले डिलिट गर्छु यहाँ होइन, आइपी डिलिट गरेँ यस। अब आइपी डिलिट गरिसकेपछि यो मेरो सम्ममा आयो नि, यो मेरो यो जुन हेर्दै हुनुहुन्छ यो सम्ममा आयो नि। अब म यसलाई कसरी फिक्स गर्छु भने यहाँको फिल्डको क्वान्टिटी हेर्छु कि यहाँ है, यहाँको फिल्डको क्वान्टिटी मलाई 3 देखि 8सम्म चाहियो या 600सम्म चाहियो, 6सम्म चाहियो भने हामी यहाँदेखि फिक्स गर्ने के, किनभने तराईमा त एकै खाले हुन्छ नि फिल्ड, त्यसको ग्राउन्ड लेभल।
तर अस्तिको
त्यसलाई अब त हामी जुन हाम्रो एग्रिकल्चर ल्यान्ड छ भने
इन्सर्ट आइपी गरेर मिलाउने अनि त्यसपछि फेरि डिलिट आइपी गर्ने।
होइन होइन डिलिट आइपी नगर्नु, मैले त हो नचाहिनेलाई गर्ने हो।
त्यो त नचाहिने एक्स्ट्रा उयो भयो त।
तपाईँले जुन ग्राउन्ड लेभल अब यहाँ त मैले जेपिटी हालिदिएँ नि अहिले
अनि एकचोटि झुच्चो भएको थियो नि त। त्यही माथि हालेको थियो नि त।
अँ।
होइन, त्यो हेराउनको लागि कसरी आइपी हाल्ने भनेर मैले त्यो राखेँ होइन।
सर अस्तिको आइपी के फिक्स गरेर अहिले के आइपी हो? अस्तिको र अहिलेको आइपी कति भयो?
यो त्यो होरिजेन्टलको आइपी थियो, यो भर्टिकलको लागि आइपी हो।
ए क्रस।
यो चाहिँ हिजो अस्ति चाहिँ प्लानमा हामी जुन राखिरहेको थियो नि, यो त थ्रु आउट the लेन्थको आइपी भयो होरिजेन्टली। अब चाहिँ भर्टिकली हाम्रो जुन यसरी आउँछ छ नि आरएलको आइपी हो, बुझ्नु भएन?
ए
हेर्नु है, हिजो अस्ति सपोज यो मेरो बाटो छ होइन, यो बाटोको आइपी थियो, बाटो अब यसरी यसरी गिरहेको छ त्यसको बाटो हो होइन। अब चाहिँ हामी यस्तो बाटो चाहिँ अब चाहिँ त्यसको लेभलको आइपी हो क्या यो। अनि यसमा आइपी चाहिँ हामी नजिक राख्दैनौँ, किन राख्दैनौँ भने हेर्नु है, सपोज बाटो मेरो यस्तो छ होइन, अब चाहिँ आइपी मैले यहाँ राखेँ होइन, एउटा यहाँ राखेँ, एउटा यहाँ राखेँ, एउटा यहाँ राखेँ, नजिकै नजिकैमा राखेँ। अब आइपीले के गर्छ भने रेडियस पनि दिन्छ होइन, अब त्यसले बाटोलाई यसो बनाइदिन्छ, सपोज यसो बनाइदिन्छ होइन, यसरी बनाइदिन्छ यसरी। अनि हामी यहाँबाट के भन्छ सिनामङ्गल जानुहुन्छ भने बाटो कस्तो छ, यसरी यसरी छ नि अलिअलि, त्यो नमिलेर भएको छ है। तर चाहिँ एक्ज्याक्टली अब यदि हामी आइपी चाहिँ फिक्स गर्दै जान्छौँ भने नजिक नजिक त्यो बाटो चाहिँ एक्ज्याक्टली त्यस्तै हुन जान्छ क्या हाम्रो यो भर्टिकलको केसमा। यदि हामी होरिजेन्टलको केसमा आइपी नजिक राख्यो भने त्यो के हुन जान्छ भने यसरी यसरी बाटो हुन जान्छ। यो बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो?
Once more.
यसले के भन्छ भने यो आरएल त बुझ्नुहुन्छ नि है, मतलब एलिभेसन होइन। अनि ग्राउन्ड लेभलको जुन हाम्रो नेचर, अब होरिजेन्टलमा हाम्रो नेचर फिक्स गर्दैछ, बाटोको नेचर कस्तो हुन्छ भने बाटो यसरी जान्छ कि यसरी जान्छ भने हाम्रो आइपीले फिक्स गरिरहेको छ अहिले है। यहाँ हेर्नु है एकचोटि, यो जुन आइपी टर्न भइरहेछ भने यो आइपीले रेडियस दियो भने तब न हाम्रो यो के भन्छ बाटो यसरी घुमेको छ है, घुमेको छ है।
ए, यो ग्राउन्ड अनुसारले मात्रै ग्राउन्डको तल माथि मात्रै गयो।
यो ग्राउन्डको तलमाथि गएन, मतलब यसले बाटोको नेचर दियो, मतलब बाटो हाम्रो यसरी टर्न भइरहेछ भने होरिजेन्टलमा के, होरिजेन्टल भन्नाले यो एक्स डाइरेक्सन भयो कि एक्स डाइरेक्सन,
एक्स र why direction यो भयो।
ए,
अझ दुईवटा भनौँ न, एक्स डिरेक्सनमा होरिजेन्टलमा गयो, भर्टिकलको फेरि उसमा आउँछ प्रब्लम।
यसलाई एक्स डाइरेक्सन भन्न मिल्दैन। यो यसरी बुझ्नु न, जस्तै कि हाम्रो बाटो यो के भन्छ तिनकुनेको बाटो छ होइन, त्यो नेचर अनुसार गयो होइन।
जस्तो छ त्यसरी नै गयो।
अब जुन भर्टिकलको हाइटको छ कि यो हेरेछ भने बुझ्नु भएन है साँच्ची।
हल्का हाइट। बुझ्यो, बुझ्यो, बुझ्यो। हजुर, यो चाहिँ लेभल अनुसार गयो। अब डिजाइन अनुसारले हल्का माथि माथि माथि
माथि माथि गएर ओ डिजाइन लेभलले त्यसमा कटको पनि क्वान्टिटी आउँछ, त्यो हामीले ग्रेडको त्यसमा हेरेर कम्पेरिजन गरेर।
वाइ भनेको अन्डुलेसन भन्नुभएको छ।
हजुर
हामी तपाईँले भर्टिकल भन्नुभयो नि, भर्टिकल
अन्डुलेसन होइन, त्यो ग्रेड हाम्रो मिलाउनु लागि हो। ग्रेडको हामी कुरा गरेर राखेको थियौँ नि हिजो अस्ति, डिजाइन लेभल मिलाउनु।
डिजाइन लेभल मिलाउनु।
हाम्रो चाहिँ के भन्छ कि प्रोफाइल चाहिँ प्लान चाहिँ हाम्रो यस्तो छ होइन, सपोज त्यसको हाम्रो चाहिँ 28सम्म ग्रेड 40सम्म ग्रेड आएको हुन्छ है पहाडतिर है। अब यसलाई 12%मा ग्रेडमा झार्नु भनेको धेरै ठुलो कुरा हो, यति मिटरसम्म कटिङ आउँछ होइन। यो भनेको पहाड नै काट्नु भनेको हो। यो प्राय बझाङ के भन्छ रोल्पातिरको डोटीतिरको होइन बाटोमा हुन्छ यस्तो।
पहाडतिर सबै बाटो
80 मिटर भनेको
यो त बुझ्नुभयो नि आइपीले के गर्छ, होरिजेन्टल आइपी र भर्टिकल आइपीले है। अब हामीले के गर्यौँ भने यसमा हेर्नु है, अब यहाँ हेर्नु है, मैले आइपी फिक्स गरेँ होइन। आइपी फिक्स गरिसकेपछि अब हामीले मुभ अप मुभ डाउन यसमा मात्र गर्छौँ कि मुभ अप मुभ डाउन, किनभने हामीलाई फिल्ड कटको क्वान्टिटी चाहियो र ग्राउन्ड नेचरको अनुसारको हाम्रो डिजाइन लेभल हुनु पऱ्यो। सपोज मेरो ग्राउन्ड नेचर यस्तो छ भने अब हामी यसरी राखिरहेछौँ भने यसकै लेभलमा हामीले हुनु पऱ्यो। तर के हुनु पऱ्यो भने तपाईँको जुन मैले भने 0.3 देखि 0.6 सम्मको फिल हुनु पऱ्यो भनेर त्यो एउटा थम्ब रुल जस्तै हो कि त्यो यो एक्ज्याक्ट पनि हुनसक्छ नपनि हुनसक्छ। त्यो हाम्रो प्रोफाइल के भन्छ क्यानलाइनले भन्ने कुरा हो कि हाम्रो फिल्डको क्वान्टिटी कति चाहियो, हाम्रो यो यति चेनेजमा यतिको रेन्जमा हाम्रो फिल्ड चाहियो, यो चेन्जमा। अब चाहिँ ब्रिज छ होइन, ब्रिजको कन्सेप्टमा भनेको यसरी ब्रिज छ भने हाम्रो 2 to 5 मिटरसम्मको फिल्ड चाहिन्छ होइन। यो कन्सेप्ट छ कि हाम्रोतिर तराईतिर है, 2 to 5 मिटरको त्यो चाहिन्छ, फिल्ड चाहिन्छ। किनभने हामी जहिले नि आरएलको भन्दा ग्राउन्ड लेभल के भन्छ कि ग्राउन्ड लेभलको भन्दा जुन हाम्रो जुन वाटर लेभल हुन्छ नि त्यो एचएफएल भन्ने छ नि, त्योभन्दा भनेको हाम्रो कमसेकम 6 मिटरसम्मको के भन्छ कि हाइटमा त्यो ब्रिज हुन्छ होइन।
एसएफएल भन्नुभयो।
6 मिटर या 8 मिटर जति त्यसको स्टेबिलिटी अनुसार त्यसले क्यालकुलेट हुन्छ। अनि त्यसको 6 मिटर भयो भने बाटो पनि त्यही अनुसारको फिल भएको हुनु पऱ्यो भयो नि। कहिले तराईतिरको ब्रिज हेर्नु भएको छ नि, तराई के यहाँ पनि जुन ब्रिज छ नि त्यसमा सबैतिर त फिल त हुनु पऱ्यो नि। त्यो फिल भनेको 2 to 5 मिटरसम्मको फिल हुनु पऱ्यो कि। यो चाहिँ हामी अब ब्रिज प्रपोज गर्दाखेरि अब हामीले यहाँ पनि आइपी एउटा फिक्स गर्छौँ, यहाँ पनि आइपी फिक्स गर्छौँ, अनि यहाँ एउटा आइपी फिक्स गर्छ, अनि त्यसको यसरी रिस्पेक्ट गरिदिएको हुन्छ है।
एबटमेन्ट कति रहन्छ सर?
एबटमेन्ट त्यो बुझ्नुभयो हजुरले, बुझ्दै हुनुहुन्छ है। अब चाहिँ यसमा आइपी फिक्स गर्दैछ,
फेरि मुभ अप गरेर अब यसलाई पनि मिलाउनु पऱ्यो क्या हामीले।
यसलाई पनि मिलाउनु पऱ्यो हामीले।
त्यही अगाडि जसरी हामीले होरिजेन्टल मिलाएको थियौँ, यसलाई पनि सेम त्यसरी 0.6देखि 0.8 हुने गरेर या हाम्रो डिजायर कति चाहिएको छ
हो डिजाइन हाम्रो कति चाहियो, यो नेसेसरी छैन कि हामी 0.3 देखि नै 0.6 छैन होइन।
त्यही नै चाहिन्छ भन्ने छैन।
तैपनि हामीले अब केही भनेको छैन भने हामीले एउटा आफ्नो थट राखेर त्यसमा डिजाइन गर्ने। अब यसमा कट पनि अलिक क्वान्टिटी
कहिलेकाहीँ घोल जस्तो एरिया परेको छ, डिप्रेसन ल्यान्ड अलिक लामै छ भने त्यसमा 0.8ले हुँदैन, बढाउनु पर्छ, पाइप कलभर्टहरू दिनु पर्यो।
हो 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 दिनु पऱ्यो, त्यो सबैले त्यसमा गर्नुपर्छ कि हामीले सोचेर त्यसमा राख्नुपर्छ।
यसमा भन्नै मिल्दैन।
आफू माथि लगाउनु पऱ्यो।
आफैले त्यो सोचेर हिँड्नु पऱ्यो कि हामीले के यसमा कसरी हामी बढाउनु पऱ्यो, कसरी घटाउनु पऱ्यो। अब जस्तै कि म यसमा जुन यहाँ आइपी बढाएको छ होइन, यहाँ हेर्नुहुन्छ भने 1 मिटरसम्मको तपाईँले कट के भन्छ फिल आएको छ। अब यसलाई घटाउनु छ मलाई, यसलाई के गर्नु पऱ्यो, यसमा सिलेक्ट गर्ने होइन, सिलेक्ट गरेपछि मुभ गर्ने, मुभ भएपछि तल हालिदिने अगाडिको प्रोसेस होइन।
त्यो ठ्याक्कै अगाडिको प्रोसेस।
अब हामी जस्तो डिजायर छ
त्यो माथि प्रोफाइलमै माथि पिक देखिएको छ कि तल डिप्रेसन देखिएको छ कि हामीले आइपी फिक्स गर्दाखेरि लगभग त्यसलाई स्मुथिङ हुने गरेर डिप्रेसन
हो हाम्रो, जस्तै कि हाम्रो एउटा के सोच्नु पऱ्यो कि हाम्रो बाटो नि एकदम स्मुथ हुनु पऱ्यो, जति स्ट्रेट भयो त्यति राम्रो होइन, किनभने डिजायर हाम्रो स्पिड 80सम्म हुन्छ, 100सम्म हुन्छ, त्यो डिजायर मिट पनि हुनु पऱ्यो हाम्रो।
स्मुथ हुनु पऱ्यो।
त्यो मिट हुनुको लागि हाम्रो बाटो एकदम स्मुथ हुनु पऱ्यो, ग्रेड मिल्नु पऱ्यो। अहिले चाहिँ निजगढदेखि काठमाडौँको जुन हाइवे बनिरहेको छ नि, 6 लेन त्यो प्रपोज गरेको छ नि, त्यो कतिको ग्रेडमा बनाएको छ है थाहा छ हजुरलाई?
फर्स्ट ट्र्याक हुन्छ।
थाहा
अहिले हजुरलाई थाहा छ कि
3% 0.4।
3% 4%।
यतिको ग्रेडमा राखेको छ। 4% त कहीँ कहीँ मात्र छ, यो त योभन्दा पनि अब त्यो छ के तल छ, तर यो चाहिँ अलि यतिसम्म छ होइन, 85सम्म छ, यो चाहिँ 15सम्म छ पर्सेन्टेज, यो धेरै छैन भन्नको लागि मात्र भएको, यति पर्सेन्ट मात्र ग्रेड मिलाएर गरेको छ हाम्रो डिजायर स्पिड बनाउनुको लागि।
एकदम स्मुथ सिधा। सिमरादेखि 3%को ग्रेडमा 78 किलोमिटरमा काठमाडौँ आइपुगिन्छ भन्दा पुगिन्छ।
3% ग्रेड त केही होइन नि, के हो
त्यही हो। हाइट के भर्टिकल हाइट पुगिन्छ।
भर्टिकल हाइट त हाम्रो जुन हाइट छ त्यही हाइट हो।
त्यही नै त्यो हाम्रो सिमरादेखि 1200 कति छ।
त्यो हाम्रो काठमाडौँको हाइट कति हो? 1326-33 हो है। अनि हाम्रो निजगढको हाइट कति छ? 730 कि 40 35 छ। अब त्यसलाई मिलाएर 730लाई मिलाएर अब 1332मा ल्याउनु भनेको कति ठुलो कुरा हो।
हो, त्यसलाई मिलाउनु त्यही त हो।
यो यही हो ग्रेड के, यही हो ग्रेड, यही हो ग्रेड।
12% कुरा गरे पनि हामी यही हो। त्यस्तो ग्रेडमा
अब यो मिलाइसकेपछि अब हामी अब जुन यो डायलग बक्स हेर्दै हुनुहुन्छ नि, यो डायलग बक्स यतिकै आउँदैन क्या। यो डायलग बक्स जुन यहाँ कट फिल होरिजेन्टल क्वान्टिटीहरू हेर्दै हुनुहुन्छ नि, यो यतातिर आउने हो कि यो हामीलाई सुरुमा यसरी आएको हुन्छ है।
हामी लेयरमा गएर
म भनिदिन्छु सर,
सब फल्स गर्ने हो।
म यसरी आएको हुन्छ भनेर अब म यसरी अब बनाउने भने यसरी आएको हुन्छ है हामीले सुरुमा होइन है।
सर्वे गरेर
सुरुमा हामी जब इन्स्टल गर्छौँ नि, मतलब यहाँ जुन आइपी हामी प्लानमा गएर प्लानमा जुन हामी यहाँ क्यालकुलेट गऱ्यौँ नि, डिटिएममा गएर क्यालकुलेट गरिसकेपछि जुन हाम्रो नेचर दिन्छ नि प्लानपछि, यो यसरी आएको हुन्छ है। यसमा जुन आइपी हामी फिक्स गरेको छौँ त्यो पनि हुँदैन, अहिले त हामी फिक्स गरिसक्यौँ भनेर छ। कि म सुरुदेखि बनाउनु पऱ्यो मलाई, कि बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ है?
त्यही इन्सर्ट आइपी त
इन्सर्ट आइपी हो खालि, बुझ्दै हुनुहुन्छ नि है? किनभने टाइम किन वेस्ट गरौँ है, थ्योरी पार्ट पनि धेरै छ,
यसमा पनि त्यो भन्छ कि भन्दैन, रङ आएको हल्का माथि गएर क्रस देखाउँछ कि देखाउँदैन?
बनाउनु पर्छ। देखाउँछ देखाउँछ देखाउँछ, यसमा पनि देखाउँछ, सेम प्रोसेस हो त्यो। अब हामीले के गर्नु पऱ्यो, अब हामीले के के चाहिन्छ यो पनि लेखिराख्नु है सर। हामीलाई के के चाहिन्छ भने चेनेज चाहिन्छ है, चेनेजमा ट्रु गऱ्यो। त्यसपछि हामीलाई ग्राउन्ड लेभल चाहिन्छ, यसमा पनि ट्रु गऱ्यो। अब हामीलाई के चाहिन्छ, डिजाइन लेभल चाहिन्छ, यसमा पनि ट्रु गऱ्यो। होरिजेन्टल एलाइनमेन्ट चाहिँदैन हामीलाई, होरिजेन्टल एलाइनमेन्ट चाहियो भने हजुरले ट्रु गर्नुहोस् है। अब हामीले साइड ड्रेन चाहिएन, हामीलाई सुपर एलिभेसन चाहिएन, सोइल टाइप चाहिएन, कट फिल्डको क्वान्टिटी चाहियो है। त्यसपछि सो the, अब यहाँ हेर्नु है, सो the VIP भनिन्छ नि, भर्टिकल आइपी हो त्यो के, बुझ्नुभयो? त्यो जो यसले हामी अफ गरिदियो भने नि यसको प्रोपर्टी देखाउँदैन कि यसले है, बुझ्नु हुनुहुन्छ? यो यसको प्रोपर्टी देखाउँदैन। यो जुन यस आइपीको जुन छ नि, यो आइपीको यो प्रोपर्टी हो, इन्डिङ बिगिनिङ कर्भ भनेको थिएँ मैले, यो यसको इन्डिङ बिगिनिङ कर्भ हो होइन। यति सिरियसली भइहाल्छ नि, मलाई डर लागिहाल्छ कि बुझिरहेको छ कि यो जुन आइपी छ नि, यो आइपीको इन्डिङ बिगिनिङ छ नि, यो देखाइरहेको छ कि यो है। अनि यो जुन छ नि, यो कर्भको जुन सो भिआइपी भनेर नेक्स्ट छ नि, यो ट्रु गरेपछि मात्र हामीले यो डिटेल दिने कि है।
ए
अब यो सपोज मैले यो फल्सै राखेँ भने यो दिँदैन कि यो। अब यो हामीलाई चाहिन्छ, ड्रइङमा पनि चाहिन्छ, हामीलाई हेर्नको लागि पनि चाहिन्छ, यो नेसेसरी हो, त्यही भएर हामी ट्रु गर्छौँ है। यो लेखिराख्नु है के के चाहिन्छ भने यहाँ। त्यस पछाडि हामी तल जाने, यहाँ 1000 यो स्केल हो कि यसमा हामी अब चेन्ज गर्नु पनि पाउने नपनि पाउने, हजुरको इच्छा हो कि हामी कति त्यो ग्रिड मिलाउने के, त्यसको कति हामी ग्रिडमा जाने भने त्यो हामी हेर्न मिल्छ यसमा। अब हामी यहाँ ग्रिडको लागि ट्रु गर्छौँ होइन, ग्रिड हामी कतिमा राख्ने भने 20मा राख्ने हो। यो 20 भनेको के हो? यो 20 भन्नाले के बुझ्ने हामी यहाँ?
प्रत्येक 20-20को इन्टरभलमा
20 20
हो
20 20।
इन्टरभलमा
20 बाई 20को ग्रिड हो भनेर हामी बुझ्ने। अब यो चाहिँ यसरी छ भने सरी
एउटा आइपीदेखि अर्को आइपीको डिस्टेन्स।
होइन यो टाइप होइन, जस्तै कि हामी ग्राफमा जुन बक्स हुन्छ नि, ग्राफको बक्स काटेको, अनि त्यो जुन हामी एड गर्छौँ नि कि यो 5 यहाँ 10 पछि यो त्यही हो कि यो जस्तै कि यहाँ अब हामी यसरी बुझ्ने हामी।
ए
अब यहाँ 0 भयो होइन, यो चाहिँ 0 आइपी भयो भने यो आइपी चाहिँ यो
20।
20 भयो, त्यो बुझ्ने
20 पछि 0.28मा आयो फेरि।
है। अब यहाँ हेर्दै हुनुहुन्छ है, यो 10मा छ, यो 0मा छ, यो जुन आइरहेछ भने यो 20मा आइरहेछ है, यो चाहिँ 40मा आइरहेछ, यो ग्रिड चाहिँ 60मा आइरहेछ, यो त्यो ग्रिड हो। अनि यदि हामीलाई 100मै चाहियो ग्रिड भने हामी यहाँ 100 दिने आइहाल्छ। अनि यो जुन आरएल इन्टरभल दिएको छ नि, त्यो के दिएको छ भने
5 मिटर हाइट मात्रै चाहिँ देखाउने भनेर।
त्यही हो, यो जुन हाम्रो जुन आरएल डिफरेन्स छ नि, यो यसको डिफरेन्स, यो यसको डिफरेन्स हो क्या यो है, बुझ्नुभयो? यति यतिमा जुन हामी एक्स why coordinate दिइरहेको छौँ नि, त्यो कोअर्डिनेट हो। हामीले यो पनि चल्दैन, जस्ट हामी बुझिराख्ने कि यो भयो भनेर हामी बुझ्ने कि यसको मिनिङ यो हो, यसको मिनिङ यो हो, यो चेन्ज गर्दाखेरि यो हो। किनभने हामी जब हामी एउटा सफ्टवेयर इन्स्टल गरिसकेपछि हामी एउटा प्रोजेक्टको लागि त गरिरहेको हुँदैनौँ नि, हामीलाई त हरेक थरीका प्रोजेक्ट गरिरहेको हुनुपर्छ। यो भनेको स्ट्यान्डर्ड त्यसले बनाएको दिएको हुन्छ कि हरेक प्रोजेक्टको लागि फिक्स होस् भनेर होइन। त्यही भएर हामी केही केही कुराहरू चल्दैनौँ, जुन कुरा हामीलाई चल्नुपर्ने हुन्छ, हामीले प्रोजेक्टको लागि हुन्छ, त्यो कुरा हामी चलेकै हुन्छौँ। जुन कुरा चल्नु परेन भने हामी जस्तै कि कुनै कुनै फर्मुला इन्भर्सल हुन्छ, त्यसलाई हामी चल्दैनौँ। यसले के गरेको छ भने चाहिँ कि ओभर टर्निङ के भन्छ कि स्लोप हाइट डिस्टान्सहरू योहरू आफै क्यालकुलेट गरेर दिएको हुन्छ। यो हामी चल्न पनि पाउँछौँ, तर हामीले पनि चले पनि त्यही फर्मुला लिने हो, यसले पनि दिने भने त्यही फर्मुला हो। हामीले दिएपछि हामीले के गर्नुपर्छ, एक्सेलमा तपाईँले फर्मुला एक्जिक्युट गरेर तपाईँले यसमा हाल्नुपर्छ होइन, त्यो यसले आफै गरेको हुन्छ, त्यो त्यसमा हामीले टाउको दुखाउनु परेन, यसले आफै क्यालकुलेट गरेर दिएको हुन्छ हामीले, बुझ्नुभयो? त्यसपछि हामी यसमा के गर्छौँ भने आइपी त फिक्स गर्नु जाने यसमा है, जान्नुभयो है। अब हामी यसमा अब केही गर्नु पर्दैन, यसमा खालि त्यति आइपी फिक्स गर्ने हो। हामीले आइपी फिक्स गरिसकेपछि अब हामी यसमा एउटा अझै काम गर्ने के हो भने
राइट क्लिक गरेर इन्सर्ट आइपी गरेको होइन?
इन्सर्ट आइपी गरेर हेजे जस्तै मुभ अप डाउन गर्ने त्यति हो होइन।
अनि मुभ अप गर्ने।
अब एउटा अझै यसमा के छ भने हामी अब ग्राउन्डको नेचर अनुसार हामी यहाँ प्रपोज पनि गर्ने सिक्ने है। अब यसमा ग्राउन्डको नेचर हेरेर हामी प्रपोज कसरी गर्न सिक्ने भनेको अब चाहिँ हामी प्लानमा चाहिँ अघि नै हाम्रो एउटा मैले हिजो भने कि त्यो जुम इन गर्दाखेरि जहाँ प्रपोज छ भने त्यो हामी लेख्दै जाने होइन, एक्जिस्टिङ छ भने त्यो पनि लेख्दै जाने। अब यसमा पनि हामी के गर्ने भने ग्राउन्डको नेचर हेरेर हामी प्रपोज भनेर आफ्नो कपीमा त्यही जहाँ लेखेको छौँ त्यही हामी फेरि लेख्दै जाने कि अब यो प्लानमा यसरी प्लानमा यो एक्जिस्टिङ थियो यति अनि यो प्रपोज थियो। अब हामी चाहिँ यसमा खालि प्रपोजको कुरा मात्र गर्छौँ। प्रोफाइलमा नि हामी प्रपोज के भन्छ कि यहाँ प्रपोजको कुरा मात्र गर्छौँ, पीको कुरा मात्र गर्छौँ यहाँ, किनभने हामीलाई यहाँ एक्जिस्टिङको कुरा केही आएकै हुँदैन है, एक्जिस्टिङ यहाँको केही डाटा दिएको हुँदैन, हामी प्रपोजको कुरा मात्र गर्छौँ। त्यो पनि हामीले के प्रपोजको कुरा के गर्छौँ भने हामी ग्राउन्डलाई हेरेर मात्र प्रपोज गरेको हुन्छौँ। त्यो ग्राउन्ड कस्तो छ, त्यहाँ रिक्वायर्ड छ कि नै हामी आफ्नै इन्जिनियरिङ जजमेन्टले दिने हो त्यहाँ है। त्यो कसरी गर्ने भने स्लोप हेरेर यहाँ पानी जम्न सक्छ होइन, यहाँ कल्टिभेटेड एरियाहरू आउन सक्छ, यहाँ पहिरो छ छैन होइन, त्यो कुराहरू हामी यहाँ ग्राउन्डलाई हेरेर दिने।
बेस्ड अन the survey data मतलब ल्यायो भने महत्त्वपूर्ण हो कि त्यो।
हजुरलाई बेसी
कहाँ डिप्रेसन छ, कहाँ होल छ होइन,
बसेको
थाहा थियो त किन इएसएसले
यो कुरा त सर्वेयरले लिएर आउनु पर्छ कि नत्र यस्ता मिस्टेक भइहाल्छ।
हिजो उसियो, हिजो उसियो।
एउटै फाइल छ नि त्यो यसले नेपालको
त्यसले सिक्रेट चिजहरू छ हामीलाई जुन
नेपालको समृद्धिको लागि
त्यो बिर्सिया थियो पहिला, बिग्रिएन, के हेरेर गर्दा
ए इटिएस सिस्टमको मुनाले
नेपाल नेपाललाई समृद्धिको ढोका
त्यही
केपी इङ्ग्लिस
राम्रो छ।
राम्रो रहेछ,
राम्रो भयो। अस्तिको बेला पनि राम्रो ल्याएको थियो त।
त्यो बेला राम्रो छ।
हजुरले जुन डिजाइन गर्नुहुन्छ नि, एउटा कुरा के ध्यान राख्नु भने जब हामी क्रस सेक्सन
त्यो बिमस्टेकको बेला
प्र्याक्टिस गरेर
मिलाउँछौँ नि, क्रस सेक्सन मिलाउँदाखेरि हामी चेने जुन राख्छौँ नि, सपोज हामी राइट साइड राखिरहेको छौँ भने अब लेफ्ट साइडमा जानु पऱ्यो भने हामी यहाँ पाइप प्रपोज गर्छौँ है। यो एकदम इम्पोर्टेन्ट कुरा हो,
के गर्छ सर?
यो एकदम इम्पोर्टेन्ट कुरा हो सर। यो हामीले राखेनौँ भने हाम्रो डिजाइन
राइट साइडमा एक साइडमा
बुझ्ने जति छ नि हाम्रो डिजाइनहरू जति हाम्रो चेक गर्छ भने त्यो हाम्रो यो डिजाइनलाई नै फेल गरिदिन्छ यदि हजुरले यस्तो गर्नु भएन भने।
के
कसरी
के भन्नुभयो?
गर्नुपर्ने हो, के गर्नुपर्ने एकदम इम्पोर्टेन्ट कुरा।
जस्तै कि हामी क्रस सेक्सन अब मिलाइरहेछ है, हामी अब ग्राउन्ड नेचरलाई हिजो अस्ति मैले भने कि कटको कट हेरेर हामी ड्रेन राख्ने होइन।
के
अब ड्रेन हामी यहाँसम्म राखिसक्यो, यो लेफ्ट राइट साइड भयो सपोज होइन, यो लेफ्ट साइड भयो हाम्रो। अब राइट साइडसम्म हामी ड्रेन राखिसक्यो होइन, डी। अब डी राखिसकेपछि अब यो साइड जाने हो भने अब यहाँ हामीले पाइप प्रपोज गर्नुपर्छ कि यहाँ होइन। पाइप प्रपोज गरिसकेपछि अब अर्कोमा हामी ड्रेन राख्ने हो।
सर, त्यहाँ ड्रेनको पानी त्यहाँ पहिला लगेर त्यो अर्को ड्रेनदेखि लगाउनु पऱ्यो होइन?
हजुर सर,
डिस्पोज गर्न सर,
यताको ड्रेनको पानी पनि यता जानु पऱ्यो होइन?
होइन यताको पानी राख्ने हो, डिस्पोज गर्न।
डिस्पोज गर्न हो कि।
यो अब चाहिँ अब पानी मेरो सपोज यो मेरो 500 मिटर होइन या प्लस 1 प्लस किलोमिटरसम्म मेरो यस्तै यस्तै ड्रेन छ आइरहेछ होइन। अब यो ड्रेनको पानीलाई डिस्चार्ज गर्नु पऱ्यो नि हामीले त्यहाँ।
अँ, त्यहाँ
अब कहाँ थ्रु आउट the length मेरो 10 किलोमिटरको बाटो छ होइन, थ्रु आउट the length नै बाटोमा म पानी त्यो बगाइराखौँ, कहीँ त यस्तो पनि आउँछ कि नदी छ नाला छ, त्यसमा त हामी राख्नु पऱ्यो नि त्यो बाटो त्यो होइन, त्यो पानी त मलाई बगाउनु पऱ्यो।
ए
हामी त थ्रु आउट the length त त्यो पानीलाई त लग्दैनौँ। त्यो पानीलाई डिसमेन्टलको लागि, त्यसलाई डिस्चार्जको लागि हामी यहाँ त्यसको डिस्चार्जको लागि पनि भनौँ होइन, या हामी जब डाइरेक्सन चेन्ज गरिरहेको छौँ भने ड्रेनको त्यो पानी किन यो चेन्ज किन भइरहेछ भने हाम्रो ग्राउन्डको नेचर पनि चेन्ज भयो।
कटको क्वान्टिटी
ग्राउन्डको नेचर होइन, बाटोको नेचर पनि चेन्ज भइरहेछ। बाटोको नेचर भन्नाले अब सपोज हाम्रो हिल साइड यसरी आएर थियो भने अब हिल साइड यो साइड आउन सक्यो, सरी भ्याली साइड यो साइड आउन थाल्यो है। अब भ्याली साइड यो साइड आउन थाल्यो भने अब यता पानी, यताको पानी अब यता, अब यताको पानी यहाँ जम्न थाल्यो अनि यता अब बग्ने यता हुने चान्सेस भयो। यो कुरा बुझ्नुभयो? बुझ्नुभयो नि है?
तर स्लोप जता होचो छ त्यतैबाट पाइप
पानी बग्ने भयो होइन। अब हामी चाहिँ ड्रेन यता राख्ने हो भने यो पानी पनि त यता आउनु पर्यो होइन, अनि यताको पानी यता पनि आउनु पर्यो, अनि यो पानी तलतिर जान्छ है।
हो यता।
बुझ्नुभयो? त्यही रिजनले हामी राख्छौँ। यदि बुझ्नेले हजुरको ड्रइङ चेक गर्छ भने, यदि यसरी डिजाइन गर्नुभएको छ भने हजुरको ड्रइङ मतलब काट्दैन, कमेन्ट दिइदिन्छ कि यहाँ ड्रेन भएको भनेर है। यो पनि एउटा ठुलो कमेन्टहरू अहिले आइरहेछ है।
अनि त्यो कसरी थाहा पाउने त यहाँ सर सेक्सनमा, क्रस सेक्सनमा कसरी थाहा पाउने त?
हजुर त्यही त भने अब सपोज मैले के भन्छ कि कटको क्वान्टिटी, कटको स्लोप हेरेर होइन, राइट साइडतिर मैले राख्दै गएँ राख्दै गएँ राख्दै गएँ होइन। अब चाहिँ कट मेरो यतातिर आइसक्यो।
यहाँ कस्तो छ? यहाँ
यो त म प्रोफाइलमै छु अहिले होइन।
प्रोफाइलमा हुनुहुन्छ, क्रस सेक्सन कुरा गरिरहेको
यो मैले अब सपोज मैले के किन यो कुरा उठाएँ, अब मलाई 3 ठाउँमा प्रपोज गर्नु पर्यो नि, प्लानमा पनि प्रपोज गर्नु पर्यो, प्रोफाइलमा पनि प्रपोज गर्नु, क्रस सेक्सनमा पनि प्रपोज गर्नु होइन। प्लानमा के गर्यो हामीले, के भन्छ प्रपोज र एक्जिस्टिङ दुवै थियो है। यसमा हामी खालि प्रपोज थियो, यसमा पनि हाम्रो खालि प्रपोज हुन्छ। यो पनि लेखिराख्नु है, याद आउँछ भने यो कुराहरू। अनि के हुन्छ भने यसमा हामीले यो सर्वेयरले दिएको कुरा हो यो होइन। यो दिने कसले हो? इन्जिनियरले दिने कुरा हो है।
त्यो कम्प्लेक्स छ, अब त्यो इएससीलाई एस लम्बा नोट पनि वान डोर होइन।
अब यहाँ एकचोटि हेर्नु सर है।
काट्ने।
अब यो जुन ग्राउन्ड हेर्दै हुनुहुन्छ यो तराईको ग्राउन्ड होइन। अब यहाँ हामी के कसरी प्रपोज गर्ने भने सिक्ने यहाँ। अब यसमा हेर्नुहुन्छ भने दुवै साइडको ग्रेड हेर्ने होइन, हामीले दुवै साइडको ग्रेड हेर्ने होइन, दुवै साइडको ग्रेडको कम्पेरिजन गर्ने होइन।
सकिसक्यो। एउटा चिज चाहिँ राम्रोसँग सिकाइदिनु है।
यो त पुरै
एउटा चाहिँ राम्रोसँग सिकाइदिनु है।
त्यही त सिकाइदिन्छ। यो प्रपोज कसरी गर्ने त्यो हामी सिक्दैछौँ अहिले है। यहाँ हामी हेर्ने के हेर्ने भने ग्रेड हेर्ने कि हामीले यो जुन ग्रिन कलरमा जुन पर्सेन्टेजमा हेर्नुहुन्छ त्यो हाम्रो ग्रेडको सिम्बल है। अब यहाँ हामी ग्रेड हेर्दै जाने होइन, वात्तै ग्रेड कहाँ बढेछ छैन भने हामी बुझ्ने। अब चाहिँ ग्रेड सपोज यहाँ 0.8 0. छ होइन, यहाँ 0.45 आयो होइन। अब यहाँ हामी के बुझ्ने भने यहाँ एकचोटि अझै यसरी ग्राउन्ड अलिक बढिसक्यो। अब यहाँ हामी के बुझ्ने, तराईतिर नि फ्लोडको कुराहरू धेरै आउँछ, त्यहाँ पानीको कुराहरू धेरै आउँछ, त्यहाँ अलि पनि स्लोप बढ्यो भने पानी जम्ने कुराहरू चान्सेस धेरै आइहाल्छ है। अब हामीले 0.2%मा थियो होइन ग्रेड होइन, अब 0.5मा आइसक्यो। अब यस्तो चेन्ज भएको ग्राउन्डलाई हामी यहाँ पाइप प्रपोज गर्न मिल्छ।
अच्छा।
यो रिजन बुझ्नुभयो मैले पाइप किन यहाँ प्रपोज गरिरहेको छु भने? हजुरले बुझ्नुभयो
वाटर डिस्चार्ज
हो, त्यो त भयो होइन। तर यो कसरी हामी गऱ्यौँ भने रिजन प्रपोज गर्ने हो भने अब यहाँ हेर्नु है, म यहाँ हेर्दै गएँ हाम्रो ग्राउन्ड कस्तो छ नेचुरल म हेर्दै गएँ, नेचर हेर्दै गएँ होइन।
प्रपोज गर्ने भन्ने कुरो।
यहाँ 0.02 छ होइन, 0.02% मेरो ग्रेड छ। अब म यहाँ फेरि बढ्दै गएँ बढ्दै गएँ होइन, यो यहाँ मेरो 0.5 आयो होइन। अब यो मेरो स्लोप नै चेन्ज भयो, यसरी आयो स्लोप अलि अलि यति त नभनौँ यति आयो। अब यतिले गर्दा पनि यहाँ तराईतिर पानी जम्न सक्छ होइन। खाल्डोले सानो सानो खाल्डोले पटले त हाम्रो कति बाटो बिगारेको हुन्छ होइन। अब यति पर्सेन्टेज तपाईँले 300-400 मिटरमा यति यति पर्सेन्टेजको तपाईँको डिफ्रेन्स छ भने अब त्यो पर्सेन्टेजले गर्दाखेरि त्यहाँको माटोलाई नै त्यो पर्कुलेट गरेर तपाईँको सब बेसहरू बिगार्न सक्छ होइन। अब त्यस्तो कुराले गर्दाखेरि हामी यहाँ प्रपोज गर्ने कि त्यो पनि पाइपहरू पाइप है
जहाँ एकदम लोएस्ट ग्रेड छ त्यहीँ प्रपोज गर्नु
त्यहाँ प्रपोज गर्नु पर्यो। त्यहाँ हामीले के बुझ्नु पर्यो भने हामीले यसरी कम्पेरिजनको गऱ्यो भने धेरै प्रपोज गर्न मिल्छ होइन।
ग्रेड कम छ, लोएस्ट आरएल
तर हामीले आफै नै सोच्ने कि अब यहाँ अब 1 किलोमिटरमा एउटा मैले प्रपोज गरिदिएँ भने त्यसले कमसेकम 500-600 मिटरसम्मको वाटर त्यसले डिस्चार्ज गर्न सक्छ। यो कुरा सुन्नु पऱ्यो। अब वातै सबैमा चेन्ज भइरहेछ भने अब यहाँ पनि भयो होइन, अब यहाँ पनि मैले सोचेँ, यहाँ पनि हेरेँ मैले कि यहाँ पनि चेन्ज भयो होइन। तर यहाँ फेरि हामी सोच्छौँ कि यहाँ पनि मैले प्रपोज गरेँ त्यो मिलेन के, बुझ्नुभयो नि।
त्यो नजिक नजिकमा।
त्यो नजिक नजिकै भयो त्यसको केही कामै भएन। कमसेकम 500 मिटर 500 मिटर 600 मिटरमा हामीले 700 मिटरमा हामीले प्रपोज गर्ने हो। जस्तै कि म्यानुअल बनाउँछ नि हामीहरू चलाउने म्यानुअलहरू, त्यो कतिमा हाल्ने हो?
धेरै नजिक नजिक त अस्ति
म्यानुअलहरू छ नि जुन हाम्रो त्यो के भन्छ कि हाउस
100 100 मिटरमा जाने, 100 90 मिटरदेखि 150 मिटरसम्ममा म्यानहोल राख्नुपर्छ।
होइन काठमाडौँ भ्यालीमा तपाईँको 50 मिटरमा मात्र छ होइन, सरी 50
50 मिटर।
यहाँ 50।
मिटरमा मात्र छ। तर जुन हाम्रो स्ट्यान्डर्ड नर्म्सहरू छ नि, यो कसरी ड्राइभ गरिरहेको छ, यो यति मिटरको हुनुपर्छ, यो यति मिटरको हुनुपर्छ
यस्तो छ सर, म्यानुअली हामीले जेनरल नर्समा चाहिँ हामीले के भन्छौँ भने 90 मिटरदेखि लिएर 150 मिटरमा राख सिधा छ भने भनिन्छ, नत्र भने जहाँ जोइन्टहरू भएको छ, जहाँ चोक परेको छ होइन, जहाँ दुईवटा
डिस्चार्ज
होइन, त्यो त बुझेँ मैले।
जोडिएको छ
तर यो 50 मिटरमा, यो 200-250 मिटरमा, 300 मिटरमा यो कसरी त्यसले भनेको छ कि यो यतिमा यतिमा राख्ने हो भनेर, त्यसको केही रिजन त छ नि।
डिस्चार्जहरू हेरेर।
के डिस्चार्ज सेटलमेन्ट होइन, त्यहाँ ग्राउन्डको नेचर, त्यहाँ ल्यान्ड युज कस्तो छ।
सेटलमेन्ट।
यहाँ अब हाम्रो पपुलेसन धेरै छ भने हामीले त्यो म्यानहोल त 525 मिटरमा पनि राख्दा भयो, त्यो धेरै त्यसको युजेस छ।
राख्नु पऱ्यो।
हाम्रो जुन वेस्टेजहरू आइरहेछ भने, सल्टहरू आइरहेछ भने होइन, टुल्सको स्टुल्सहरू जुन आइरहेछ हाम्रो जुन हाउसमा जुन स्टुलहरू जुन आइरहेछ वेस्टेजहरू, त्यसको डिस्चार्जको लागि त हो नि म्यानहोल होइन।
हाल्ने ठाउँमा
अब त्यो चाहिँ हाम्रो सेटलमेन्ट कस्तो छ, त्यहाँको चाप कस्तो छ, त्यो हेरेर त हामी हाल्ने हो। यो कुनै नर्म्सले हामीले भनेर या हामीले त्यो हेरेर हामीले जस्ट आफ्नो
जोडिने र छुट्टिने ठाउँमा चाहिँ राख्नुपर्छ भन्दा बित्तिकै जहाँनिर हामीले जोड्छौँ त्यहाँनिर हाल्छौँ त्यो ठाउँमा म्यानहोल त चाहियो, नत्र एज युजुअल जेनरल भनेको 90देखि 150 मिटरमा चाहिँ बिचमा केही जोडिने छैन, सिधा छ भने 90देखि 150 मिटरमा चाहिँ जङ्ग अथवा फेरि सफा गर्नुपर्छ भनेर राख्नुपर्छ है।
बुझ्नुभयो है?
एनआरएस मजाले पढेर आउनु भएको रहेछ क्या हो?
होइन, पढेको होइन, यो ट्रान्सपोर्टेसन के अरे यो बेसिक सिभिल पढाउने बेला त्यो आउँछ कि अलिअलि, याद थियो।
अब यहाँ हेर्नु है फेरि, अब यहाँ मलाई भन्नु त है, मैले यहाँ फेरि अब यहाँ
गुड जब।
हामीलाई पनि फाइदा भयो।
एकचोटि सर यहाँ हेर्नु है, यहाँ मैले 0.25मा यहाँ मैले प्रपोज गरेँ। अब यो मैले यहाँ हेरेँ होइन, ग्राउन्ड स्लोप चेन्ज भयो होइन, तर मैले पाइप प्रपोज कहाँ गर्ने, कुन चेन्जेसमा गर्ने, त्यो त क्वेसन राइज भयो नि यहाँ अब होइन। अब यो मैले यहाँ त बुझेँ कि यहाँदेखि यहाँसम्मको 0.02% छ, यहाँदेखि यहाँसम्मको आइबी यहाँ फिक्स गर्यो भने 0.5 छ होइन। तर म यो चेन्जेसमा कुन चेन्जेसमा पाइप प्रपोज गर्ने त्यो त कुरा राइज भयो नि यहाँ, त्यो कसरी हामी बुझ्ने एकचोटि भन्नु त मलाई,
तल
सर लोएस्ट आरएलमा राख्नु पऱ्यो।
तलकोमै राख्ने, लोएस्टमै राख्नु पऱ्यो
कस्तो लिस्टमा।
भन्दा 0.02%।
ल यहाँ मेरो ग्राउन्ड नेचर हेरिराख्नु भएको छ है, मलाई भन्नु अब कहाँ कुन साइडमा राख्ने, बिचमा राख्दा ठिक हुन्छ कि यो साइडमा राख्दा ठिक हुन्छ कि यो साइडमा राख्दा ठिक हुन्छ, एकचोटि हेरेर भन्नु त।
त्यतै लोएस्ट पार्टमै राख्दा बेटर हुन्छ,
ग्राउन्डको सबैभन्दा डिप्रेसन ठाउँ कहाँ छ त्यहाँ राख्नु पऱ्यो कि।
त्यही राख्दा हुन्छ।
पहिला पानी बगेको एरिया हुन्छ होइन, सामान्यतया हामीले त्यस्तै एरिया यताबाट गइसकेपछि उतापट्टिबाट नि त पार हुनु पऱ्यो पानी त।
हजुरले भन्नु न अलि।
पाइप त त्यही त लोएस्ट पार्टमै राख्दा बेटर हुन्छ नि।
त्यो यो इन्टेलिजेन्ट केटा छ हो साँच्चै।
हो, इन्टेलिजेन्ट होइन।
यो के गर्ने हामी स्लोप जुन हामी जहाँ डिप्रेसन छ भने त्यही राख्ने हो नि, जहाँ हाम्रो स्लोप कम भइरहेछ भने हाम्रो यो के भनिरहेछ भने यहाँ अलरेडी तपाईँको 0.5% स्लोप छ होइन, यो 0.2% छ, यो यसरी आएको छ भने हामी पानी त यसरी नै आउँछ नि, तलतिर नै आउने हो। हामी प्रपोज कहाँ गर्ने, यसको आइपीको नजिक नजिकै राख्ने, बुझ्नुभयो? जहाँ स्लोप कम भइरहेछ भने जहाँबाट त्यो स्लोपको के भन्छ डिप्रेसन आयो भने त्यहाँ नै हामी राख्ने हो, ग्राउन्ड ग्रेड चेन्ज हुने ठाउँमा त राख्ने हो।
ग्रेड चेन्ज हुने ठाउँमा पनि मिल्यो नि। हो।
त्यहाँ त कर्भ यसरी बन्न आउँछ कहिलेकाहीँ होइन, अब त्यो कर्भको ठाउँमा त हामी पाइप प्रपोज गर्ने हो, बुझ्नु हुँदैछ?
बुझ्दैछु।
अब यहाँ हामी कहाँ प्रपोज गर्ने भने यहाँ प्रपोज गर्ने।